चोटको के कुरा, म तिम्रो लागि मृत्यु पनि हाँसी हाँसी स्वीकार्न सक्छु जस्तो लाग्छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको भाग 304 लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने मास्टर साहब भने भुन्टीको अगाडि भने घुँडा टेकेर बसिसकेका छन्। पक्का पनि साथीहरू, मास्टर साहबले पनि पहिले नै भुन्टीले माग्न जाँदाखेरि भुन्टीले लखेटेको अझै पनि बिर्सेका छैनन्। पक्कै पनि साथीहरू, पछिल्लो समयमा आएर भने साथीहरू भूपेन्द्रले धेरै नै चित्त दुखाएपछि भने साथीहरू मास्टर साहबको फेरि पनि इन्ट्री भएको छ। पक्कै पनि साथीहरू, अब भने भुन्टी कोसँग खुसी हुन्छन् त? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला र भिडियोले सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु है त।
के सोचिराख्नु भयो? एउटी छोरी मुन्छे अगाडि यसरी घुँडा टेक्या, यताउता मुन्छेहरूले देख्नु भने के सोच्नुहुन्छ होला? के गर्न यस्तो गर्नुभयो र हजुरले? उठ्नु त उठ्नु।
तपाईँमा त धेरै परिवर्तन आएछ।
के कुरा गर्नुहुन्छ? कस्तो परिवर्तन हो र?
कसरी भनौँ, पहिला त्यसरी लखेट्ने थर्काउने मान्छे आजभोलि यत्तिको दयालु भएछौ भनेर।
कस्तो
अन्त साथीहरू, पहिले भने भुन्टीले भने बिहे गर्ने सोचे कदापि थिएन र त्यसै मार्फतमा कति केटाहरू माग्न आउँथे र माग्दालाई जान मन नलागेपछि सबैले कुटेर लखेट्थे। अहिले भने धेरै नै परिवर्तन आइसकेको छ भुन्टीमा। त्यसैले त साथीहरू, भुन्टीले भने भुन्टी त्यसै नाम राखेको होइन साथीहरू, पहिले कस्तो थिए अहिले कस्तो भइसकेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरूले भुन्टी कतिको परिवर्तन भएको जस्तो लाग्छ साथीहरू? भाग 1 देखि भाग 304 सम्म हेर्ने को हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
खालको मान्छे हो तपाईँ त, जे सोद्धा नि टोलाउनुहुन्छ टोलाउनुहुन्छ। अस्ति नै त्यहाँ मुसा ठोकिँदाखेरि काहीँ चोटपटक लाग्यो भएर उपचार खर्च दिनु पर्यो भनेर यसरी पछि लाउनु भयो कि क्या पछि लाउनु भयो? हेर्नुहोस्, त्यो बेला ठोकिँदा मलाई नि दुखित, हिसाब किताब बराबर भयो। यसरी मेरा पछि नलाइदिनु होला है, मलाई अप्ठ्यारो लाउँछ।
साथीहरू, धेरै पछि मास्टर साहबले भने भुन्टीलाई भेटेका थिए, तर भुन्टीको बोली वचन पनि फेरि अहिले भने अर्कै फेरिसकेको हामीले देख्न सकिन्छ। कतै मास्टर साहबको कतै चित्त त दुखेन। पक्कै पनि साथीहरू, पछिल्लो समय भने भूपेन्द्रले एकदमै भुन्टीले तनाव दिइसकेपछि भने कतै कतै कतिपय दर्शक श्रोताहरूले भने मास्टर साहबसँग फेरि जिन्दगी कट्छ राम्रो भनेर भन्नुभएको छ भने साथीहरू, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त?
म उनको बारेमा केही बुझ्न खोज्दैछु, तर उनले मलाई गलत बुझेर गइन्।
बाबा, हाम्रो अङ्कललाई कहिले ठिक हुन्छ होला है?
खै बाबु, कहिले ठिक हुन्छ खै।
धेरै लामो समय भइसक्यो साथीहरू, भूपेन्द्र बिरामी भएर बोल्न पनि हिँड्न पनि नसकेको अब भने कहिले ठिक हुन्छ त? पक्कै पनि साथीहरू, एकदमै साथीहरू गहिरो अवस्थामै साथीहरू भने एकदमै घाइते अवस्थामा पुगिसकेका छन्, एकदम गम्भीरमा। तर पनि होस् कहिले आउने अझै पनि अत्तो पत्तो थाहा छैन। तर पनि भुन्टीले दिनरात नभनी स्याहार सुसार गरिरहेका छन् साथीहरू।
र भने यता भने आफ्नो दाइले पनि त्यति नै माया गर्छन्। आफ्नो दाइले भने यति धेरै माया गर्छन् कि भूपेन्द्र अनि आफ्नो भाइ दुवैजनाले यति धेरै माया गर्छन् कि साथीहरू।
बाबा, अङ्कल त ठिक हुनुहुन्थ्यो त, सडनली अङ्कललाई के भयो?
के हो न बाबु, रिस घमण्ड, रिसले मान्छेलाई सिद्ध्याउँछ भन्छन् नि, हो यस्तै हो। तेरो मन पनि रिसा रिसाइ गर्छ, कुन दिन यस्तै हुन्छ।
तर बाबा, मम्मी त पहिल्यैदेखि रिसाउनुहुन्थ्यो, तर मम्मीलाई कहिले पनि अङ्कलको जस्तो भएको छैन। फेरि अङ्कललाई नै चाहिँ किन यस्तो भयो?
हेर बाबु, मैले तँलाई अहिले सबै कुरा भनेर सम्झाउन खोजे पनि तैँले सम्झिँदैनस्। तैँले यति कुरा याद राख, मान्छेले कहिले पनि घमण्ड गर्नु हुँदैन, कसैलाई हेप्नु हुँदैन, चुत्त वचन बोल्नु हुँदैन। तेरो मम्मी सबैलाई हेप्छ, चाहिँदा नचाहिँदा कुरामा शङ्का गरेर सधैँभरि हाम्रो झगडा परिरहन्छ। त्यही भएर
भुवनले भने आफ्नो छोरालाई पनि एकदमै राम्रोसँग सम्झाउँदैछन्। पक्कै पनि साथीहरू, श्रेयाले पनि त्यस्तै नै व्यवहार गर्छन् जस्तो अहिले भुवनले भनिरहेका छन्। पक्कै पनि साथीहरू, घमण्ड गर्ने मान्छे, रिस गर्ने मान्छे भने धेरै लामो समयसँग बाँच्नलाई धेरै नै कठिनै पर्छ भनेर भुवनले आफ्नो छोरालाई पनि सम्झाइ बुझाइ गर्दैछन्। पक्कै पनि यति सानो बच्चाले बुझ्छन् कि बुझ्दैनन्, तर पनि साथीहरू एकदमै भलासमी छन्, एकदमै इमान्दारी छन्, बुझ्छन् पनि लाग्छ हामीलाई।
तँ तेरो मम्मी जस्तो चाहिँ नबन है,
खै के हो के हो बाबा, मम्मी भन्नुहुन्छ बाबा जस्तो नभन्, बाबा चाहिँ मम्मी जस्तो नभन् भन्नुहुन्छ। म त भोलि पर्सि कस्तो चाहिँ बन्छु होला है?
त्यस्तो सोच्नु हुँदैन बाबु, तँ असल मान्छे बन्नुपर्छ। ल, यहाँ अङ्कल सुतिरहेछ, अहिले अङ्कललाई पनि डिस्टर्ब हुन्छ, तल गएर पढेर बस ल, ज्ञानी हुनुपर्छ। जाऊ।
हस् बाबा।
साथीहरू, भूपेन्द्रको यतिका लामो समयसम्म पनि टाइम भइसक्यो, अझै पनि होस खबर केही छैन आउँछ भन्ने, तर पनि भुन्टीले दिनरात पनि मेहनत गरेर स्याहार सुसार गरि नै राखेका छन्। तर अब कसरी चाहिँ अब निको हुन्छन् त, कहिले निको हुन्छन् त साथीहरू, त्यो पनि हामीले बिस्तारै हेर्दै गर्नुपर्छ।
भिनाजु,
फेरि तिमी किन यहाँ आए?
भिनाजु, तपाईँले बुवा आमालाई कुरा लगाएर ठुलो गल्ती गर्नुभयो। दिदीले धेरै चिन्ता गरेर रोइराखेकी छिन्।
तिम्रो दिदी रोएको त तिमीले देख्यौ, म रोएको कसले देखेको छ यहाँ? तिम्रो दिदीले बिना कारण चाहिने नचाहिने कुरामा शङ्का गरेको कारणले मलाई जीवन जिउन सास फेर्न समेत गाह्रो भइरहेको छ। कसले बुझ्छ मेरो पीडा?
अनि के बुवा आमालाई कुरा लगाएर सबै पीडा कम भयो त भिनाजु तपाईँको?
यता भने छुट्टै छुट्टै तनाव पुन थालिसकेको छ श्रेया अनि भुवनलाई। पक्कै पनि साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको त्यस्तै थियो समस्या पहिले, अहिले भने भूपेन्द्र बोल्न नसकेर त्यस्तो छ भने अहिले फेरि पनि भुन्टी र भूपेन्द्रको जस्तै श्रेया र भुवनमा त्यस्तो एक आपसमा पनि झैझगडा हुन लागिसकेको छ। साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू।
मैले कुरा लगाएको होइन, सरसल्लाह गर्न बोलाएको। तिम्रो दिदीलाई दुःख दिने रुवाउने मेरो उद्देश्य होइन।